हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। माटो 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 भनिरहन्छु म, हैन? यो माटो भन्दा ठुलो, यो देशभन्दा ठुलो मेरो लागि केही पनि होइन। मेरो लागि चाहिँ म अहिले एक सेकेन्डमा प्राण त्याग्न सक्छु यो देशको लागि, एक सेकेन्डमा। त्यो हर्क साम्पाङ बोलेको है। अब त्यो माटोलाई माया गर्ने म मात्रै, मैले मात्रै माया गरेर हुँदैन, अब तपाईँले माया गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशको, होइन, हाम्रा पुर्खाहरूको रगत पसिना र आँसु मुछिएको त्यो माटो तपाईँको हातमा आज छ। त्यो हातमा रहेको दाहिने हातको माटोलाई, होइन, तपाईँले चाहिँ दाहिने हातमा मुठ्याएर देब्रेपट्टिको छातीमा राख्नुहोस्। हामी गम्भीर बन्छौँ, हामी इमान्दार बन्छौँ, है। जहाँ तपाईँको मुटु ढुक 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 गरिरहेको छ, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, सबैजनाले मेरो आँखामा हेर्नुहोस्। त्यो मुटु जुन मुटु ढुक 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 गरेर यो देश, यो देश, यो देश, यो देश भनिराखेको कुरा तपाईँले बोध गर्नुपर्छ। त्यो देशलाई तपाईँले वचन दिनुहोस्, मलाई होइन, मलाई पर्दैन, म त मरेर जाने मान्छे हो, तर यो देश पृथ्वी रहन्जेलसम्म रहनुपर्छ। यो पृथ्वी नै नष्ट भयो भने त के गर्ने र, हामी अन्तरिक्षमा विलय हुन्छौँ होला, तर पृथ्वी रहन्जेलसम्म यो देश हाम्रो देश हो, यो देश रहनुपर्छ। यो देशलाई तपाईँले वचन दिनुपर्छ। त्यो सम्झेर तपाईँले म जे भन्छु त्यो भन्नु। भन्ने क्रममा म भनिसकेपछि त तपाईँको नाम तपाईँले भन्नुहोला। अहिले हामी सबै सदस्य छौँ, होइन, को को के के छौँ त्यो पदमा भन्नुहोला। त्यस पछाडि तपाईँले यो देशलाई दुई चारवटा वचन अब दिनुपर्छ हामीलाई। तयारी हुनुहुन्छ? म यो देशको माटो छोएर यो देशको माटोलाई वचन दिन्छु कि
देशको माटोलाई बचाउन दिन्छु कि
श्रम संस्कृति पार्टीको
श्रम संस्कृति पार्टीको
विधानलाई परिपालना गर्दै
परिपालना गर्दै
श्रमदानको महाअभियान
श्रमदानको महाअभियानमा
लाग्दै यो देशको स्वाधीनता,
देशको स्वाधीनता,
भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता
भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता
र सार्वभौम सत्ता
र सार्वभौम सत्ता बचाइराख्न
बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत
जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध,
सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु।
सचेत अनि सक्रिय हुनेछु।
आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु।
आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु।
एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर
एउटा सच्चा देशभक्त श्रमदाता बनेर
श्रमदानको महाअभियानमा
श्रमदानको महाअभियानमा
सदैव जोडिनेछु।
सदैव जोडिनेछु।
प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै
प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै
मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
रक्षा र उन्नति गर्न सकिन्छ।
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै
अनिवार्य श्रम श्रमदानको नीतिले मात्र
यो देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ
यो देशको अभाव अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई
भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा
उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा
निस्वार्थ भावले लागि पर्नेछु, सदैव लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय मातृभूमि, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद। यहाँहरूले भर्खरै यस्तो एउटा।